हेलो हेलो गाइज, हामीहरू चाहिँ आबाट आमा फिल्म हेर्नलाई हिँड्यौँ है। अब त्यहाँ हलको के कस्तो रहेछ वातावरण म त्यो पनि बताउँछु हैन। आमा भनेपछि अब सबैको हुन्छ हैन, कोही जेठो छोरालाई चाहिँ आमाले माया नगर्ला हैन, तर आबाट आमा चाहिँ मलाई जहाँसम्म लाग्छ सबैजनाले हेरिदिनुहुन्छ। हाम्रो पल शाह सरको फिल्म हो, फिल्मको स्क्रिप्ट एकदम राम्रो छ, सबैले माया गरिदिनु होला। हेलो, हामीहरू चाहिँ बुढाबुढी नै आबाट आमा फिल्म हेर्नलाई गयौँ है। हेर्न जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनेहरूले सब्सक्राइब पनि गरेर चाहिँ हामीलाई ऊर्जा दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास छ है। अब हलको वातावरण के कस्तो हुन्छ म तपाईँहरूलाई उहीँ बताइहाल्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ र सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्, जय नेपाल। आबाट आमाको हलमा छौँ, हल खचाखच छ। हाम्रो चाहिँ नि सुपरस्टार भनौँ पल शाह आउनुभएको रहेछ। हामी पनि हेर्न आएको, कहानी राम्रो छ अरे भन्ने सुनेको र फिल्म एकदम राम्रो रहेछ। नजिकैको हलमा हेरिदिनु, सबैले राम्रो राम्रो भनिदिनु भएको छ। हाम्रो हिरोनी नमस्ते, एकदम राम्रो लाग्यो। हामी सबैजना आबाट आमा हो,
आबाट आमा
आबाट आमा पल शाहको है
उहाँको लागि हामीले जापानसम्मको उ गरे हो नि त।
हो। ल
उहाँको फिल्म त हामी हेर्न छुटाउँदैनौँ।
ल, पल दाईको फिल्मलाई हेर्नु, यस्तो भिड छ हलमा, अन्धकार छ हल यी पुरै, सबै लाइनमा है। आबाट आमाको लाइनमा हुनुहुन्छ। आज यहाँ आज सिट पाएन भने आमाको फिल्म हो, म त यहाँ भुइँमा बसेर हेर्ने। ल,
मैले नै 9 महिना कोखमा राखेर पल शाहलाई जन्माएको जस्तो लाग्यो। मेरै छोरा
हल
ठ्याक्कै अनुहार पनि मिलुम मिलुम हुन्छ है, ठ्याक्कै हेरौँ न।
परसम्म हुनुहुन्छ,
तपाईँलाई कस्तो लाग्यो?
अझ आउँदै हुनुहुन्छ।
सबैले हेरिरहनु भएको छ, एकदम अपार भिड छ। सबैले हेर्नु होला एकपल्ट भन्न चाहन्छु म।
उताबाट रहेछ, उताबाट मिल्दैन, दाइले रोक्नु भयो नि। दाइ यहाँबाट छिर्ने मिल्छ त? आबाट आमाको भिड। त्यहाँ टिकट चेक गरौँ लाइनबाट, सबैजना लाइनमा हुनुहुन्छ।
खै यतापट्टि लाइन होइन।
उताबाट, यहाँबाट निस्किने चाहिँ होला सायद।
यो दुवा चिर्की, हामी त यहाँ भनेर त यहाँ पो बस्यो। यो चिर्की।
दिदी तपाईँहरू कुन फिल्म हेर्न जानु लाग्नु भयो? आमा हो?
राम्रो छ भनेर सुनेको छ, त्यही भएर हेर्न जान लाग्यो।
हजुर हजुर,
राम्रो छ भनेर सुनेको छ, त्यही भएर हेर्न जान लाग्यो।
हो र? ए ल ल
अब हेरेपछि त्यतिखेर भनौँला कस्तो छ भनेर।
ल है, सबै आबाट आमाको टिम है, सबै हेर्न जानु लाग्नु भयो। ल हेर्नु ल, ए भिड छ, परसम्म हुनुहुन्छ लाइनमा। हामी सबैजना आबाट आमा हो,
आबाट आमा हेर्न आएको।
आबाट आमा पल शाहको है
उहाँको लागि त हामीले जापानसम्मको उ गरे हो नि त।
हो।
उहाँको लागि त उहाँको फिल्म त हामी हेर्न छुटाउँदैनौँ त।
ल ल, पल दाईको फिल्मलाई हेर्नु, यस्तो भिड छ हलमा, अन्धकार छ हल यी पुरै, सबै लाइनमा है। आबाट आमाको लाइनमा हुनुहुन्छ। आज यहाँ आज सिट पाएन भने आमाको फिल्म हो, म त यहाँ भुइँमा बसेर हेर्ने। ल,
निकालिदिइसकेँ।
सन्तानको लागि के गर्नुपर्छ, के कस्तो रहेछ अवस्था बुझ्नुभयो?
सन्तानको लागि है, सन्तानको लागि आमाको योगदान अहिले यो वर्षभरि भनौँ न, 5 वर्षदेखि यस्तो राम्रो फिल्म बनेको छ। आँखाबाट आँसु नि अझसम्म चुहिरहेको छ।
पर्दामा हेरिरहँदाखेरि अभिनेता पल शाह मेरै छोरा जस्तो लागेन?
लाग्यो, अहिले अँगालो मारेको, अँगालो मारेको पल्सालाई त्यति राम्रो लाग्यो।
मेरै छोरा। मैले
विपना थापाको त
त्यतिकै लाग्यो। मैले नै 9 महिना कोखमा राखेर पल शाहलाई जन्माएको जस्तो लागेन पर्दामा हेर्दा?
लाग्यो, मेरै छोरा लाग्यो।
मेरै छोरा जस्तो लाग्यो।
मेरो छोरा त मनिष खड्का है, तर पल्सा पनि
ठ्याक्कै अनुहार पनि मिलुम मिलुम हुन्छ हौ काटे है, ठ्याक्कै हेरौँ न।
ठ्याक्कै यति राम्रो लाग्यो नि बाबु।
होइन, अनुहार पनि तपाईँको मिलुम मिल्छ क्या।
म त मिडियावालालाई बोलाऊ भन्दै थियो पल्सालाई, बाबु खै मिडियावाला जाको आमा बाहिर। ल ल, यति राम्रो फिल्म।
तपाईँलाई कस्तो लाग्यो?
उसलाई झन् राम्रो नि, ऊ झन् दुबईबाट आएको हेर्नलाई, दुबईबाट हेर्न आएको।
तपाईँ पनि पक्कै पनि आमा।
अनि
यति मिठो माया साथको लागि धन्यवाद।
यति मिठो माया, हामी पनि छोराको आमा।
कस्तो लाग्यो हजुरलाई? हजुर पनि आमा हुनुहुन्छ होला, हजुर चाहिँ हुनुहुन्न होला।
होइन, हजुरहरूले फिल्म त रुनकै लागि बनाएको हो। यस्तो साह्रै नै प्रत्येक घर नेपालीको एकदमै पीडा बोले असाध्यै गाह्रो भयो मलाई त्यो फिल्म। म कहिल्यै फिल्म हेर्दैन थिएँ, फिल्म हेर्न आएँ म है।
एकदमै राम्रो छ।
एकदम आफ्नै परिवारको आफ्नै दाजुभाइको फोटोसँग रिलेट गर्नु असाध्यै साइग्रेसजी, तपाईँको यो फिल्म चाहिँ हाम्रो आज एकदमै नरौँ भने पनि रुन बाध्य हुने कि बाध्य हुने। खै विपना दिदीलाई भेटेँ आमा, खोइ आमा कति जानुभयो?
साइग्रेस दाई, बिग फ्यान साइग्रेस दाई।
असाध्यै राम्रो। हामी नेपालीहरूको बाध्यता, पीडा, प्रत्येक घरको पीडा हो कि यो असाध्यै बोलेको छ।
वास्तविक नेपालीहरूलाई मन छुने छ क्या यो।
तर यो देखेर चाहिँ हाम्रो देशले, हाम्रो गभर्मेन्टले पनि केही सोच्दै हुन्थ्यो नि होइन, यस्तो बाध्यता चाहिँ नहोस् न कसैलाई जस्तो लाग्छ कि एकदमै पीडा भयो मलाई, एकदमै गाह्रो भयो।
आबाट आमा धेरै राम्रो चलचित्र बनेको छ, कृपया सबैले हेरिदिनु होला। हलहरूमा एकदम भिड छ, तपाईँलाई कहाँ पाएक पर्छ हेरिदिनु होला। अनि यस च्यानलमा नयाँ हुनेले यस च्यानललाई चाहिँ नि माया गरेर सब्सक्राइब गरिदिनु होला। लगभग 560 जनाले सब्सक्राइब गरिदिइसक्नु भएको छ, उहाँहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो फिल्म छ आबाट आमा, हाम्रो पल शाह सरको। धेरैको मनदेखि मनसम्म पुग्ने चलचित्र छ। अब कतिपयले चाहिँ रोएको भिडियोहरू पनि भाइरल भइरहेछ, कतिपय हलमा भक्कानिनु भएको छ। एकदम भावनात्मक, सृजनात्मक र सन्देशमूलक चलचित्र छ। यस चलचित्रले चाहिँ तपाईँहरूलाई कसै न कसैलाई चाहिँ केही न केही हिसाबमा सुधार गर्छ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। अन्त अब यो चलचित्र हाम्रो, मेरो अथवा हाम्रो एउटा केही इतिहास बनाउन नि सफल होला। 100 दिनभन्दा माथि चलोस्, मेरो शुभकामना छ। तर म त त्यत्तिकै हेर्नलाई गएको हो।
मेरो चाहिँ यसमा केही पनि छैन, मैले काम पनि गरेको छैन, काम गर्ने अवसर पनि पाइएन भनौँ न होइन। अब आगामी दिनहरूमा यस्ता चलचित्रहरूमा काम गर्न पनि पाइन सकिन्छ। सहयोग सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि सबैजनाले माया गरिदिनु है। तर फिल्म चाहिँ एकदम राम्रो छ, सबैजनाले अझै पनि हेर्न म रिक्वेस्ट गर्छु है।
अघि भर्खरै यहाँबाट अपरेसनको लागि लगेको आमाको मान्छे को हुनुहुन्छ? अघि भर्खरै यहाँबाट अपरेसन थिएटरको लागि लगेको आमाको मान्छे को हुनुहुन्छ? अघिदेखि बोलाइरहेको छु, बोल्नु पर्दैन। ल यहाँ सिग्नेचर गर्नुहोस् त। आमाको हेड इन्जुरी भएको छ, उहाँको अपरेसन गर्नुपर्ने हुनसक्छ। उहाँले साइन गरिरहनु भएको छ, बाँकी फर्म।
सबैजनाले चाहिँ आफ्नो सिट खोज्दै हुनुहुन्छ। आबाट अब यो मेरो क्यामेरामा फ्ल्यास छैन, म